हे भगवान, दुखीको खप्पर, यो आरनको चक्कर, जहाँ गए पनि ठक्कर। हे भगवान, मनमा शान्ति छैन। नेवार बिष्ट पनि रिसाएर उनका छन् भन्ने सुने। अब आज चाहिँ नेवार बिष्टको भाँडा बनाइकन लगिदिने हुन्।
ए गोरे, गोरे, बिहानदेखि आएको कि आएको हल्का त भर्खर देख्छु।
होइन काका, तल बेसीतिर गएको थिएँ, गर्दै भन्दै गर्दा ढिला भयो। अब नेवार इष्टको सामान बनाएर अब पुर्याइदिनु लागेको, आधी उधी त सकिसकेको थिएँ।
ल गोरे, म त नेवार बिष्ट भाँडा लानु, म त मेला छ, कुदो रोपाइ, म त गएँ।
हस् काका। हेर, यति बेला भइसक्यो, जानु पर्यो नेवार बिष्टकोमा भाँडा पुर्याउन। के भन्ने हुन्?
छोरोलाई सलाई लिन पठाएको, कहाँ गयो कहाँ गयो, यति बेलासम्म आउँदैन।
आगो लिएर आइस त, आगो लिन पठाएको, कता हराएको हो कता हराएको हो। चुलो जलाउने बेला भइसक्यो।
कहाँबाट ल्याउने बुढी म? पसलमा सलाई पनि सिद्धिएछ। बाटो आउँदाखेरि फिस्टे बाहुनलाई पनि भेटेको थिएँ, ती बुढासँग रहेछ। म त त्यतिकै आएँ, रित्तै आएँ, छैन केही लिएर आइनँ मैले त।
कहाँ हराउँछ कहाँ हराउँछ, भरै हुँदैन यसको। बरु आफै जानुपर्ने रहेछ, यति बेला भइसक्यो, चुलोमा आगो बाल्न बितिसक्यो। एउटा ज्यान छ, कतातिर जाउँ म बुढीले। 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधैमाथि। उफ।
छोरी कहाँ गएछ कहाँ गएछ, आफू दुई दिन घर आउनु भएको। नारायण नारायण, भाँडाकुँडा यहाँ सुकाएको रहेछ, लुगा धोएको रहेछ। अब कहाँ गएछ त्यो? गोठतिर गई कि कता गई? एकपटक गोठमा गएर हेर्नुपर्छ कि के हो? नारायण।
बिर्खे, ए बिर्खे, भित्र गइहाल्छस् त, यहाँ आइज न।
के भयो के बा, के भयो? मान्छे भोकले मर्न लागिसक्यो यहाँ।
ल ल आइज, बस यहाँ। कति कराउँछ यो।
के भयो के बा, के भयो?
के हुनु नि, देख्दैनस्? अस्ति नेवारको पारा देखिहालिस् होला। ल ल, यो कपडा नेवारको पुरा अनि आएर खालास् जा।
जान्न के बा म?
होइन, के भन्छ यो?
के भने बा, मलाई खाना दिनु कि आमाबाट लगाइदिनु?
ल ल, यो कपडा नेवारको पुरा अनि आएर खालास् जा। ल ल, यो कपडा नेवारको पुरा अनि आएर खालास् जा।
पसलमा सुतेर हुन्छ, घर जानु पर्दैन? व्यापार गर्नु परेन मेरो, घर जानु तपाईँ।
म घरमै सुते होइन रहेछ नि।
घर हुन्छ, पसलमा बसेर घर जानु।
एउटा काम हरायो अर्को काममा जान्छ। म आफै जान्छु घर कुरेर बस्नु घाँस काट्न।
मुनि दान्तु ते मुनि दान्तु।